हजुरहरूलाई एक दुईवटा कुरा भन्न गइरहेछु। खै कहाँबाट सुरु गरौँ, कति भनौँ, अन्यलतामा छु। धेरैजनाको रुने आदत हुन्छ, रुइदिन्छन्। मेरो आदत छैन रुने, यो मेरो गल्ती होइन, तर चोट मनमा लागेको हुन्छ। अचम्म भयो, धेरै वर्ष पछाडि सूर्यग्रहण लागेको दिन मलाई पनि सूर्यले ढाकेको जस्तै भयो। त्यो बेलुका सेन्ट्रल कमिटीका साथीहरूले फोन गर्न थाले। कतिले मामा भन्छन्, कतिले सर भन्छन्, सम्बोधनमा आफ्नो आफ्नो तरिकाले गर्छन्। एकजनाले अतालिँदै फोन गरे, मामा कहाँ हुनुहुन्छ? म त सिलगढीमा मजाले अब छुट्टी मनाउँदैछु। फोन कोटाएर हेर्नुहोस् त, तपाईँलाई त पार्टीबाट पो निकालिदियो त, बिदा दिइसक्यो तपाईँलाई पार्टीबाट। त्यो घटना जब सम्झिन्छु, होस् म भन्दिनँ कस्तो लाग्छ मलाई। अनि मैले त्यो भाइलाई भने, भाइ मेरोमा नेट राम्रो चल्दैन, तिमीले पुरा सुन न के भएको रहेछ भन्दाखेरि सुन्यो भाइले, धेरै फोनहरू आयो। त्यस पछाडि एकछिन त धेरै फोनहरू आए, अपरझट त्यस्तो हुँदाखेरि मैले केही पनि गर्न सकिनँ। एउटै काम चाहिँ गरेँ, फोन स्विच अफ गरेँ, सुतिदिएँ। त्यहाँदेखि ज्यादा चाहिँ त्यति बेला मैले केही पनि गर्न सकिनँ। अनि जुन आरोपहरू हुन त भन्नुपर्ने थुप्रो छ, अब समय पनि छ, आज तपाईँहरूको धेरै समय लिँदिनँ म, भन्नुपर्ने कुरो थुप्रो छ। अनि जुन आरोप प्रत्यारोप ममाथि लागेको थियो, म भन्न चाहन्छु यदि त्यो सबै सत्य हो भने पनि हेर्नुहोस् है, मेरो गाडी, मेरो अफिस, म जोइन गर्नु आँटेको छ, अनित थापासँग भेटेको छ, लु सबै सबै राइट हो भने पनि तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, एकखेप चाहिँ मैले बोल्ने मौका पाउनु पर्थ्यो कि पर्दैन? कश्यपले खुलेआम संसारले देख्ने गरी गोली ठोक्दाखेरि भारतको संविधानले कश्यपलाई एकखेप बोल्ने मौका दियो भने मैले जन्माएको मेरो पार्टीले आज मलाई बोल्ने मौका किन दिएन? मेरो गल्ती थियो भने मान्छु म, तर सेन्ट्रल कमिटीको मिटिङमा 45 जना मेरो साथीहरूले मलाई भन्नु पर्थ्यो, ब्लोन तिम्रो गल्ती भयो भनेर। अनि मलाई सेन्ट्रल कमिटीले सजाय दिनु पर्थ्यो, मलाई स्वीकार्य हुन्थ्यो। फेसबुकमा सिटिङ रुमको पोलिटिक्स चाहिँ मलाई स्वीकार्य भएन। आज मेरो अवस्था कस्तो भयो भन्दा चाहिँ म दाजुलाई भन्न चाहन्छु, दाजु 14वटा सुट सिलाएर तिमी दिल्लीमा जाँदा जीएनएलएफले भित्र पस्नु नदिँदा जुन अवस्था तिम्रो भएको थियो, त्यो ग्रहण लागेको राति तिमीले मेरो अवस्था त्यस्तै बनाइदियो, त्यस्तै बनाइदियो। अनि दाजु फ्ल्यासब्याकमा जानुहोस्, 14वटा सुट सिलाउँदा दिल्लीमा लथालिङ्ग भएर बेहाल अवस्थामा बस्दा चाहिँ कोही पनि थिएन होला, तिम्रो यो भाइ चाहिँ आइदिएको थियो त्यति बेला। त्यति बेला यो भाइ उभिदिएको थियो, यो भाइले साथ दिएको थियो, नबिर्सिनुहोस्। तपाईँले त्यही अवस्थामा पुऱ्याएर मलाई छोडिदिनु भयो, मलाई छोडिदिनु भयो। आज भन्नुहुँदैछ अरे फर्स्ट फर्स्टमा त घर घेर्छु भन्नुहुँदै थियो, नघेर्नुहोस्, केही पनि छैन मेरो घरमा, के घेर्नुहुन्छ? आँगन छ ठुलो, घाम तापी बस्नुहुन्छ भने welcome, अरू के पनि छैन मेरो। अब मेरो समष्टिको त देखेकै छ, मेरो उदाङ्गो छ, जिन्दगी देखाइ भएको छ, तपाईँहरूले पनि देख्नुहुन्छ, केही छैन। त्यस पछाडि 1.5 करोड 1 करोडको मुद्दा हाल्छु भन्नुहुँदै थियो अरे। धन्न मेरोमा नोकरी छ, नोकरी नभए भारतको नियम अनुसार म कङ्गाल हो, के पनि छैन मेरोमा। अब 1.5 करोड मैले गन्दै गरेको, अब तपाईँ कल्पना गर्नुहुन्छ भने अर्कै कुरो हो। अस्ति मेरो समष्टिकहरू गएर चाप दिँदा चाहिँ मलाई माफ माग्छु भन्नुहुँदै थियो अरे, त्यो पनि पर्दैन दाजु। जुन अवस्थामा छोडिदिनु भयो छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। बन्डको कुरा गर्नुहुँदै थियो अरे, म बन्डेड लेबर चाहिँ होइन, तपाईँको बन्डेड लेबर होइन।
अनि जुन प्रकारले तपाईँले मलाई पार्टीबाट निकालिदिनु भयो नि, बिदा दिनुभयो नि, त्यस्तो प्रकारले त तपाईँले तपाईँको रोटी दोकानको एम्प्लोइजलाई पनि निकाल्न सक्नुहुन्न, नियमले मान्दैन। अनि अब छोडिदिनुहोस् अरू कुराहरू, जुन अवस्थामा मलाई छोडिदिनु भयो त्यो अवस्थामा छोडिदिनुहोस्। तपाईँकै कुरालाई चाहिँ म अगाडि लगेर जान्छु। Politics is the highest platform of social work तपाईँले भन्नुभएको। सोसियल वर्क गर्नु आफ्नो गोजीकोले हुँदैन, सरकारको सत्तामा पुग्नुपर्छ भनेर तपाईँले भन्नुभएको। अब सरकारको सत्तामा पुगेर म सोसियल वर्क मेरो समष्टिलाई गर्छु, तपाईँलाई सोध्छु। अनि आजको दिनमा मलाई याद छ, अब फेरि हेर्नुहोस् है, तपाईँहरूले त हेर्नुभयो होला नि त त्यो भिडियो क्लिप, मैले त पुरा हेर्नु पनि पाइनँ, मन दुख्यो। म भन्दैछु नि, धेरैजना चाहिँ रुन सकिदिन्छ, कतै रुन सक्दैन। म रुन सक्दिनँ, मेरो गल्ती हो, आउँदैन मलाई आँसु, म रुनै सक्दिनँ, तर मन दुख्यो नि, मैले पुरा हेरिनँ। तपाईँले मलाई त्यो भिडियो क्लिपमा शुभकामनासँग बिदा दिनुभएछ। बिदा भनेको त मैले बुझेको नेपालीमा तपाईँले मलाई निकालिदिनु भएको। तपाईँ त्यही बुझ्नुहुन्छ है त, बिदा दिएको निकालिदिएको। मैले पढेको नेपालीमा त निकालिदिएको हो। म एमए बिएड हो, सायद त्योभन्दा कम्ती अझै ज्यादा पढ्नुपर्छ कि बिदाको मतलब जान्नु। म एउटा शिक्षक हो, हायर सेकेन्डरी स्कुलको 22 वर्ष भयो मैले पढाएको, मेरो नानीहरू यो आदि हलमै छ। मैले बुझेको बिदा चाहिँ तपाईँले मलाई निकालिदिनु भयो। अनि निकालिदिइसकेर चाहिँ फेरि 1.5 करोडको मुद्दा लोनले केही गर्यो भने घर घेर्छु, त्यो चाहिँ दाजु बुढीलाई डिभोर्स दिइसकेर अर्कोसँग बिहा गरिस् भने चाहिँ रद्दी गरिदिन्छु भनेको छ। तपाईँले जुन दिन निकालिदिनु भयो होइन र, मैले बुझेको है। हाम्रो पत्रकार दाजुहरूले अस्ति दिन खोज्दै थियो मलाई, सिलगढीमा पनि पुरै खोज्यो, यहाँ पनि खोज्यो, एक दुई दिन पर्खिनुहोस् भनेको यही कारण हो नि, पर्खिनुहोस् न, मजा आउँछ नि। अब तपाईँले जुन दिन मलाई छोडिदिनु भयो त्यो दिनदेखि नियम अनुसार म इन्डिपेन्डेन्ट सभासद भए हो कि होइन भन्नुहोस् त। इन्डिपेन्डेन्ट भएपछि मैले हेर्नुहोस् है, आज भन्छु, सिलगढीमै थिएँ, सबै सिलगढीमा म 4-5 दिन बसेँ। मैले सिलगढीमै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गरेर फर्केको भए चाहिँ मलाई कसको बाउले के गर्थे? केही पनि त गर्थेन। रिसाउने एक दुई दिन रिसाउँथ्यो होला, म फकाउँछु नि म, तर त्यसो गरिनँ दाजु। तपाईँले जस्तो गरिनँ सिटिङ रुमको पोलिटिक्स। म गाउँमा आएँ, मेरो गाउँकोलाई बोलाएँ, मेरो समष्टिको प्रेसिडेन्टलाई बोलाएँ, मेरो समष्टिको सेक्रेटरीलाई बोलाएँ, सबैलाई मेरो कुरा भने। अनि जतिजना मेरो घरमा आयो उनीहरूले एकजनाले पनि विरोध गरेन। उनीहरूले भने, सर तपाईँलाई हामीले जिताएको हो, तपाईँले जे गर्नुहुन्छ हामी तपाईँको साथमा छौँ भन्नुभयो। त्यो चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरो हो। आज दाजु तपाईँले के सोच्नुहुन्छ, तपाईँको सानो परेको भित्र कोठाको टिमले के सोच्छ मलाई मतलब छैन, मलाई चाहिँ घुम जोरबङ्गलाको मेरो मान्छेले के सोच्छ त्योसँग मतलब छ। अनि घुम जोरबङ्गलाको मेरो मान्छेले चाहिँ 5 वर्ष मलाई के को निम्ति पठाएको त्यो मलाई याद छ। अनि त्यो म घुम जोरबङ्गला जनतालाई आश्वस्त गराउँछु, जसरी पनि गरेर देखाउँछु, जसरी पनि गरेर देखाउँछु। तपाईँलाई दिएको वचन म पुरा गर्छु, 100% सक्दिनँ होला, 60% गरे पनि इमान्दारितासँग गरेर देखाउँछु। र आज दाजुले त अन्तिममा घर घेर्छु, कुनै के गर्छु के गर्छु भनेर मलाई सन्देश दिनुभएछ। दाजुलाई एउटा सन्देश दिन्छु, दाजु आजदेखि चाहिँ तपाईँसँग म छुइनँ, यसकारण जोगिएर बोल्नुहोस्। तपाईँलाई नाक थाप्ने म मात्रै थिएँ, अरू जोगिएर गर्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ, जनताको सेवा गर्नुहोस् अनि मलाई पनि गर्न दिनुहोस्। Thank you.